कस्तो आमा रहेछ, आफ्नो बच्चालाई छोडेर जान सक्ने, आफ्नो बच्चाको ख्याल नराख्ने, आफ्नो बच्चालाई पनि जे पाए त्यही गर्ने, आफूलाई जे पाए त्यही गर्ने, आमाको नाममा कलङ्क, सबै घरमा झैझगडा गर्ने, डिभोर्स फाइल हुने, सम्बन्ध उतार चढाव हुने। हामीले पनि बच्चा पाएका थियौँ, कतिवटा पाइयो, यस्तो केही भएन, अहिलेकालाई के भयो भने जस्तो गरेर चाहिँ नि कतिको सुन्नुभएको छ, सुन्नुभएको छ नि। आज त्यसको बारेमा कुरा गरौँ। पोस्टपार्टम डिप्रेसन भन्नाले पेरिनेटल डिप्रेसन, कुनै पनि महिला गर्भवती भएपछि र बच्चा पाइसकेपछि हुन सक्ने एउटा जटिल खालको मानसिक रोग, त्यसको बारेमा कुरा गरौँ। हाम्रो समाजमा, नेपाली समाजमा अझ धेरै चाहिँ महिलाहरूको सबभन्दा पहिलो मृत्यु दर केले, मृत्यु केले हुन्छ थाहा छ? आफ्नो ज्यान लिएर हुन्छ। किन भन्दाखेरि हाम्रोमा सामाजिक रूपमा नै हामीले मानसिक रोगको उपचार नगरेर, त्यसलाई आइडेन्टिफाई नगरेर, त्यसलाई चिनेर, त्यसको सही उपचार समयमा नगरेर चाहिँ कतिको भइरहेको, कतिको सुन्नु भएको छ। यहाँ कतिजना दाजुभाइ दिदीबहिनीहरूले आफ्नो परिवारमा पनि आफ्नो दिदीबहिनीहरू गुमाएको, आमाहरू गुमाएको देख्नुभएको होला होइन। पहिलो बच्चामा हुन्छ अथवा यो बच्चामा हुन्छ, यो बच्चाको पालामा हुन्छ, अर्को बच्चाको पालामा भन्ने चाहिँ हुँदैन, जुनसुकै पालामा पनि हुनसक्छ है। यसको जोखिमको कारणहरू हुन्छ, के के केले गर्दाखेरि कसैलाई चाहिँ फेरि त्यही बच्चा पाउँदाखेरि कसैलाई डिप्रेसन नहुने, कसैलाई हुने, के के कारणले हुनसक्छ भन्ने बारेमा आज कुरा गरौँ। अब बच्चा पाएपछि पहिलो 2-3 हप्तासम्म 85% आमाहरूलाई चाहिँ नि अलिकति चिटचिट हुने, निन्द्रा नपर्ने, अलिकति मन आत्तिने होइन, बच्चा के अरे निन्द्रा राम्रोसँग नपरी रुन मन लाग्ने, अलिकति निराशापन, उदासीपन हुनु स्वाभाविक हो। तर बिस्तारै त्यो अलि शरीरमा सबै कुरा चेन्जेस भइरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ, त्योबाट भएपछि अलि अगाडि बढेपछि त्यो निको हुँदै जान्छ, त्यो आफै रिजल्भ हुन्छ। यदि त्यो कुराहरू चाहिँ नि लामो समयसम्म रहिरह्यो होइन, 2 हप्ताभन्दा बढी पनि बढिरह्यो र जब त्यो यो बेबी ब्लुज भन्ने हुन्छ क्या, त्यो चाहिँ नि त्यति उदासपन, तर त्यसले चाहिँ दिनदिनै आफूले गर्नुपर्ने कामहरूलाई चाहिँ त्यसले विचलित गराएको हुँदैन क्या, आफ्नो बच्चाको टेक केयर गर्ने, आफ्नो टेक केयर गर्नेमा। तर यदि आफ्नो टेक केयर गर्न, आफ्नो ख्याल राख्न, बच्चाको ख्याल राख्नको लागि र यो समस्याहरू चाहिँ अति जटिल रूपमा, अति कडाको रूपमा आएको र भने चाहिँ नि यो चाहिँ नि पोस्टपार्टम डिप्रेसन अथवा पेरिनेटल डिप्रेसन भयो कि भनेर शङ्का गर्नु पनि हुनसक्छ। यसमा के के हुन्छ, को कसलाई हुन्छ भन्दाखेरि हाम्रो 7 जना आमामध्ये 1 जना आमालाई चाहिँ नि यो हुन सक्ने सम्भावना छ। अझ हाम्रो आर्थिक अवस्था कस्तो छ, तपाईँ कतिकोमा कतिको सपोर्ट सिस्टम छ, कतिको तपाईँको पहिला पहिला पनि यस्तै खालको डिप्रेसनको अथवा एन्जाइटीको रोग छ कि छैन पहिला होइन, बच्चा पाउनुभन्दा अगाडि, अनि तपाईँको घरमा कतिको हिंसा दुर्व्यवहार छ कि छैन, तपाईँको आर्थिक अवस्था भइहाल्यो है, यो कुराहरूले चाहिँ अनि पहिला चाहिँ नि पहिला पनि हिंसा र दुर्व्यवहार भएको छ कि छैन, त्यो कुराहरूले चाहिँ तपाईँलाई जोखिममा राख्छ कि त्यस्तो कुराहरू छ भने तपाईँ त्यो जोखिममा पर्न सक्नुहुन्छ होइन। अब हामीले बच्चा पाएपछि सामान्य रूपमा बच्चाको ख्यालको लागि, वेलबिङको लागि अलिकति एङ्सियस हुनु, अलिकति चिन्तित हुनु, मन आत्तिनु त्यो स्वाभाविक हुन्छ। तर त्यसले अति धेरै जटिल रूपमा गएर चाहिँ हामीलाई समस्या लिएर आयो भने चाहिँ ए होइन होइन यो चाहिँ नि कतै मलाई डिप्रेसन त भएन कि भनेर चाहिँ नि हेर्नुपर्ने हुनसक्छ होइन। अझ हाम्रो सामाजिक परिवेशमा चाहिँ नि छोरा र छोरी पाउनुमा पनि छोरी पाएकोहरूमा त अझ त्यसको स्टडी त त्यस्तो भएको छैन होला, तर त्यसमा पनि फरक हुन्छ कि एकचोटि त्यो चाहिँ नि हेर्नुपर्ने कुरा छ है। छोरा र छोरी पाउँदाखेरि पनि जेठो सन्तान के हुन्छ, कतिजना छोरी पाए, त्यसमा चाहिँ एकचोटि यसो हेऱ्यो भने। र अब कसरी थाहा पाउने त डिप्रेसन भयो कि मलाई, कसरी भन्ने त मलाई यो डिप्रेसन भयो कि अथवा मलाई चाहिँ नि यो बेबी ब्लुज मात्र हो कि भनेर भइरहेको छ भने चाहिँ तपाईँले आफूले विचार गरी सोच्नु कुराहरूमा, सोचाइहरूमा, व्यवहारहरूमा फरक आउँदै गर्छ क्या। तपाईँलाई चाहिँ यदि छ नि खालि दिनदिनै मन खिन्न हुने, उदास भइराख्ने भएको छ भने होइन, आफूले पहिला गरिरहेका कुराहरूमा चाहिँ बिस्तारै कुरा गर्न मन लाग्न छोड्यो होइन, के कुरा गरेर पनि ए के हुन्छ र भन्ने जस्तो भइरहेको छ भने, तपाईँलाई खाना रुचिरहेको छैन भने अथवा धेरै खाना लागिएको छ भने, निन्द्रा पर्नको लागि, निन्द्रामा रहिरहनको लागि गाह्रो भइरहेको छ भने होइन, त्योहरू हुन्छ क्या। जुन हामीले गर्नुपर्ने दिनौँ आफ्नो ख्याल राख्नुपर्ने कुराहरू हुन्छ नि, अनि शरीरमा आलस्य हुने, शरीरमा केही पनि तागत नभएको जस्तो भइरहेको छ भने होइन, त्योहरू हुन्छ। अनि अर्को चाहिँ नि कहिलेकाहीँ अब हामीले कहिलेकाहीँ कोही आमाहरूलाई तपाईँहरूले भेट्न जाँदाखेरि त्यो आमा टोलाएर बस्छ, त्यहाँ बच्चा रोइरहेको हुन्छ, बच्चालाई ख्याल गरिरहेको छैन अथवा हुन्छ नि झर्को बाँधेर चिटचिट गरेर होइन झोक्राएर बसिरहेको छ भने होइन, त्योहरू चाहिँ लक्षण हो क्या।
अनि आफूलाई चाहिँ नि म आफ्नो केही अर्थ नभएको, मैले जे पनि नराम्रो गरिरहेको छु, मैले जे पनि म मेरो के छ र बाँचेर सार के छ र, यस्तै त हो नि, बच्चा पाएर नि के नभएर नि के भन्ने खालको भइरहेको छ, आफैमा आत्मग्लानि भइरहेको छ, पश्चाताप भइरहेको छ कि होइन। अनि केही कुरा गर्न लागिरहेछ, गर्न सकिरहेको छैन, ध्यान पुऱ्याउन सकिरहेको छैन केही कुरामा पनि है। अनि आफूले केही पनि निर्णयहरू गर्नुपर्ने कुराहरूमा पनि निर्णय गर्न सकिरहेको छैन र आफूलाई जतिखेर नि मर्न पाए हुन्थ्यो, ए मैले भन्दा बरु बच्चाले अरूले केयर गर्छ राम्रोसँग, म बाँचेर मैले त राम्रो आमा पनि छैन, मलाई केही पनि छैन भनेर मनमा घरिघरि यो संसारमा नभए पनि हुन्थ्यो भने जस्तो आइरहेको छ, भाग्न पाए पनि जस्तो भइरहेको छ भने है। यिनीहरू चाहिँ नि लक्षणहरू हो कि तपाईँको डिप्रेसनमा पुगिसकेको छ कि भन्ने कुरा चाहिँ शङ्का हान्नुपर्छ। अब त्यतिकै रुने, चिटचिट हुने, सानसानो कुरामा झगडा गर्ने होइन। अनि यो कुरामा चाहिँ नि अनि भनौँ न कसलाई भेट्यो त्यो त्यत्तिकै सानसानो कुरामा पनि केही भनेको हुँदैन, के गरेको हुन्छ त्यत्तिकै रोइरहेको हुन्छ कि, त्यत्तिकै सानसानो कुराहरूमा पनि अथवा त्यत्तिकै केही कुरै नभइकन यत्तिकै रोइरहेको छ। अनि बच्चामा पनि केही ख्याल नराख्ने, बच्चालाई पनि बच्चामा बन्ड नभएको जस्तो फिल हुने होइन। अनि आफू नराम्रो आमा भएको जस्तो बच्चालाई चाहिँ कस्तो कतिसम्म हुन्छ भने बच्चा आमाहरू तरकारी काटिरहँदाखेरि पनि ए मैले बच्चालाई हानि गर्छु कि, यो गऱ्यो भने यो हुन्छ कि भन्ने सोचाइहरू आएर त्यस्तो पनि भइरहेको हुनसक्छ। यदि यो यस्तो रूपमा भइसकेको छ भने चाहिँ कहिलेकाहीँ त यस्तो कडा खालको आइदिन्छ कि नभएको कुरा सुन्ने, नभएको कुरा देख्ने, अथवा कसैले मेरो बच्चालाई चाहिँ नि चोरेर लैजान्छ कि अथवा भूत प्रेत लाग्छ कि अथवा के लाग्छ कि भनेको जस्तो छ नि, आफ्नो सामाजिक संरचना अनुसारले के के बिलिफ सिस्टम छ त्यो अनुसारले नै बच्चा बोक्सी लाग्यो कि अथवा के लाग्यो कि आँखा लगाइदियो कि यो गर्दै कि भने जस्तो गरेर त्यो बच्चालाई नै प्रोटेक्ट गर्छु बरु भनेर जे पाए त्यही गरिदिने पनि हुन सक्छन् क्या होइन। त्योहरू चाहिँ नि भइरहेको हुन्छ है। अब यो चाहिँ नि कसरी यो कुराको चिन्नु जरुरी छ र उपचार गर्नु जरुरी छ। किन भन्दाखेरि यस्तै तपाईँलाई पनि मात्र होइन कि आमालाई मात्र होइन कि आमाको बच्चालाई पनि कति फरक परिरहेको हुन्छ। किन बच्चाले ख्याल गरेन भने बच्चासँग बन्डिङ, बच्चाको त्यो बौद्धिक विकासमा, उसको शारीरिक विकासको लागि चाहिने जुन एउटा आमाको न्यानो काख दुधहरू हुन्छ नि, त्यो उनीहरू पाउँदैन नि त, बच्चाले बन्डिङमा हुँदैन, त्यसले गर्दाखेरि बच्चालाई गाह्रो हुन्छ है। अनि लामो समयसम्म दुध पनि खुवाउन नसक्ने हुन्छन् है। अनि बच्चाको ख्याल गरिरहेको छैन, बच्चालाई चाहिँ बिरामी भयो भने नि उनीहरूको ख्याल उता लानलाई पनि गाह्रो भइरहेको हुन्छ। डक्टरकोमा समयमा उपचार पुऱ्याएन भने त्यहाँ फेरि जटिल खालको समस्याहरू आउन सक्छ, नप्रिय घटनाहरू घट्न सक्छ होइन। अनि अब आमाको मानसिक स्वास्थ्य एकदम राम्रो हुनु जरुरी छ कि बच्चाको बौद्धिक विकास हुनको लागि। आमालाई यदि उपचार नगरिएको रोग लागेको छ, डिप्रेसन, एन्जाइटी छ भने चाहिँ त्यसले बच्चाको मानसिक विकास, बौद्धिक विकासमा चाहिँ एकदम फरक पर्छ, शारीरिक विकासमा होइन। त्यही भएर एकदमै जरुरी छ के। अब के कारणले गर्छ भन्ने कुराहरूमा चाहिँ अब परिवारमा कसैलाई डिप्रेसन छ, एन्जाइटी छ अथवा हुन्छ नि यस्ता मानसिक रोग छ भने त्यसले पनि हुनसक्छ। अब तपाईँको पहिला हिंसा दुर्व्यवहार भएको छ भने पनि हुनसक्छ। के के कारणले हुन्छ भन्ने कुरा कि अब आमा किन हुन्छ कसैमा कसैमा हुँदैन भन्ने कुरामा सबैमा हुन्छ भन्ने हुँदैन नि त होइन। अनि हर्मोन पनि चेन्ज भइरहेको हुन्छ, बच्चा पाउने बित्तिकै हाम्रो तलमाथि भइदिन्छ कुनै हर्मोनहरू, अनि थाइरोइडको प्रब्लम भयो अथवा कुनै डायबिटिज मधुमेहहरू छ भने तिनीहरूले गर्दाखेरि पनि हुनसक्छ। एउटा कुराले मात्र हुँदैन के। अनि अर्को कुरा यो बाउआमा आमालाई मात्र हुँदैन कि बाउलाई पनि हुन्छ। 10% बाउलाई पहिलो पटक वर्ष बच्चा भएको उनीहरूलाई पनि डिप्रेसन हुन सक्ने सम्भावना छ है। 10जना बाउमध्ये एकजनालाई, आमाहरू चाहिँ 7जना मध्ये एकजनालाई कमसेकम 10 देखि 15% आमाहरूलाई चाहिँ हुन सक्ने सम्भावना छ। तपाईँ बाहिरबाट माइग्रेट भएर कतै जानुभएको छ, तपाईँको सपोर्ट सिस्टम छैन होइन, अझ इमिग्रेन्टहरूमा अथवा माइनोरिटी पपुलेसनहरूमा चाहिँ यो धेरै हुन्छ, किनकि त्यहाँ धेरै कुराले फरक पार्छ कि होइन, एउटा कुराले मात्रै यसैले हुन्छ यसैले हुँदैन भन्ने हुँदैन कि है। अब यो बेलामा चाहिँ के गर्ने भन्दाखेरि हाम्रो डक्टरलाई भेट्ने, गएर कुरा गर्ने, यस्तो भइरहेको छ भने परिवारले पनि फेरि थाहा पाउनु पर्यो होइन। परिवारले पनि कतै यस्तो भइरहेको छ कि भन्ने कुरा चाहिँ नि तपाईँले आमालाई उसको व्यवहार परिवर्तन भयो, ऊ एक्लै बसाउन रुचाइरहेको छ, बच्चाको ख्याल राखिरहेको छैन, बच्चा रोको रोइ गर्छ, झिझो मानिरहेको छ, आमाले पनि झिझो मानिरहेको छ, बच्चालाई सफा राखिरहेको छैन, धेरै कुराले फरक परिरहेको हुन्छ क्या। अब परिवारले चाहिँ नि यो लक्षणहरू के के हुनसक्छ होइन, बच्चा राम्रो, आमा राम्रोसँग सुतिरहेको छैन, झर्को मानिरहेको छ, खाना राम्रो खाइरहेको छैन, उसको जाँगर छैन, आलस्य जुन एउटा एउटा रिकभरीमा बच्चा भएपछि छुट्टै जोस जाँगर हुनु भने त्यो भइरहेको छैन भने चाहिँ कतै आमालाई यस्तो भएको छ कि भनेर उपचार गर्नलाई नि डक्टरमा कस्तो नराम्रो सोचाइ पो आइरहेको छ भनेर सोध्ने, कतै ऊ आत्तिरहेको छ कि कसैलाई बोक्न दिइरहेको छैन, कतै आफूबाट टाढा भयो कि एकदम आत्तिने हुन्छ नि, आउट अफ प्रपोर्सन अलिअलि म आत्तिने, अलिअलिकति पिपिला गर्नु छुट्टै हो, त्योभन्दा बढी एकदमै झर्को मानेर झगडै गर्न खोजिरहेको छ कि कसैले मलाई मन पराउँदैन, मलाई यस्तो भन्यो उस्तो भन्यो, मलाई हेला गर्यो, मलाई कसैले माया गर्दैन जस्तो। जब मान्छेले चाहिँ नि मलाई माया गर्दैन, मलाई हेला गर्छ, कतैबाट सपोर्ट सिस्टम छैन, केही छैन मात्र भनिरहेको छ भने चाहिँ कतै डिप्रेसन त भएन भनेर शङ्का हाल्नुपर्छ कि हामी साधारण रूपमा पनि हामीले डिप्रेसनको कुरामा चाहिँ अरूलाई चाहिँ नि दोष लगाउने, अरूतिरबाटै भएन, किनकि आफूमा भित्र राम्रो फिलिङ भइरहेको हुँदैन, अनि बाहिरबाट नै यो भएन, त्यो भएन, त्यो भएन भनेर भनिराखिएको हुन्छ कि होइन। अनि यो बेलामा चाहिँ नि कतै आफ्नोलाई जे पाए त्यही गर्ने त सोचिरहेको छैन, त्यो बेलामा भने एकदम सतर्क रहनुपर्छ। डक्टरसँग गएर गाइनोकोलोजिस्टलाई लगेर कुरा गर्नु, यस्तो भइरहेको छ भनेर भन्नु, उनीहरूले अब साइकियाट्रीकोमा पठाउँछन् कि औषधि उपचार गर्छन् कि थेरापीमा हुन्छ कि गफ गर्ने होइन। बच्चालाई बरु अरू कसैले हामी टेक केयर गर्छौँ, तिमी राम्रोसँग सुत, राम्रो खाऊ भनेर एकदम माया छ नि। ए हामीले नै बच्चा पाएको हो, तिमीहरू कहिले यत्रोसम्म भनेर घरको सबै जिम्मेवारी। बच्चा पाएपछि पहिलो 6 हप्ता त त्यो आमाको त्यो पाठेघर खुम्चिएर बस्नको लागि शरीरमा आउने चेन्जहरू सबै कुरालाई एकदमै धेरै माया चाहिन्छ 6 हप्ता त एटलिस्ट के होइन, एटलिस्ट भन्छ नि। तर अनगोइङ चाहिन्छ। बच्चा भएपछि आमा राम्रोसँग सुत्न पाइरहेको हुँदैन, एक उसको खाना, आफ्नो ख्याल गर्ने सबै कुरा उसको एडजस्ट गर्नको लागि गाह्रो भइरहेको हुन्छ, बाउ पनि आमा पनि होइन। एकअर्कालाई सपोर्ट गरेर यो पनि भएन त्यो पनि भएन, पहिला जस्तो बुहारी अथवा हुन्छ नि जस्तो श्रीमतीले के काम गरिरहेको थियो त्यही नै गर्छ भनेर एक्सपेक्ट चाहिँ नगर्नु। यतिखेर एकदमै धेरै माया चाहिन्छ, नत्र तपाईँले गुमाउनुहुन्छ, बच्चा पनि गुमाउनुहुन्छ, आमा पनि गुमाउन सक्ने सम्भावना हुन्छ। एकदम जटिल खालको समस्याहरू आउँछ कि होइन। एकदमै धेरै म यहाँ छु है तिमीलाई सहयोग गर्नलाई, के भइरहेको छ भनेर उनीहरूलाई बारम्बार कुरा गरेर छ नि यो कुराहरूलाई गरिराख्नु जरुरी हुन्छ। अब यसमा चाहिँ नि अर्को के हुन्छ भन्दाखेरि एन्जाइटी पनि हुन्छ, अनि अर्को चाहिँ बाइपोलर भनेको जटिल खालको रोग पनि हुन्छ नि। डिप्रेसनकै भन्यो भने एकदम निराश, एकदम चिन्तित एउटा हुन्छ। अर्को चाहिँ नि एकदम माथि के म एकदमै धेरै एनर्जी भएको सुत्नै नपर्ने होइन, म सबै थोक गर्न सक्छु भन्ने खालको एउटा मेनिया भन्ने खालको हुन्छ कि त्यो पनि हुनसक्छ कि फेरि अर्को है एकदम चाडचाडी बोल्ने, यो गर्छु जो समय झगडा गर्ने, म जस्तो जान्ने कोही छैन भन्ने होइन। कहिलेकाहीँ चाहिँ नि ए मैले संसारलाई बदल्न सक्छु भन्नेदेखि लिएर होइन, नभएको कुरादेखि नभएको कुरा यो अवस्थामा हुन सक्ने सम्भावना हुन्छ। कहिलेकाहीँ हामीले देखिन्छ नि यहाँ जे पाए त्यही बोलेको मान्छेले जे पाए त्यही गरेको, गर्न हुने कुराहरू चाहिँ पब्लिकमा देखाएको गरेको, कतै त्यो रोग त होइन भनेर चाहिँ सम्झिनुपर्छ के यसमा चाहिँ। अनि यो डिप्रेसन भएपछि अरू मान्छेलाई धेरै दोष लगाइन्छ कि मलाई यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गर्यो, अनि झगडा मात्र गर्न खोज्ने कहिलेकाहीँ हुन्छ नि, अथवा न्यु मात्र खोज्ने। अझ बाइपोलरमा चाहिँ कस्तो हुन्छ भन्दा अथवा पर्सनालिटी भएकोहरू हुन्छ विभिन्न खालकोमा कि एकदम हामीले एकअर्कालाई बुझेर उनीहरूको कमी कमजोरीलाई कमी कमजोरी भनेर त्यस्तो नमानौँ कि उनीहरूलाई के हेल्प चाहिएको छ भने कमी कमजोरी नमानिकन उनीहरूलाई त्यो हेल्प चाहिएको छ, रोग लागेको छ, फेरि यो रोग निको हुन्छ के। अनि एउटा भएपछि अर्कोमा हुन सक्ने चान्स पनि हुन्छ होइन। तर एउटा बच्चामा हुँदाखेरि अब अर्कोचोटिलाई पनि एक कतै त्यस्तो पनि हुन्छ कि आर्थिक अवस्थाले पनि धेरै फरक पारेर आएको हुन्छ होइन। गरिबी भयो भने पनि एकदमै धेरै हुन्छ कि आर्थिकमा पैसा खान बस्न आफ्नो अब तपाईँको कानुनी रूपमा कस्तो खालको तपाईँ कतै विदेश जानुभएको छ भने विदेशमा जानुभएको दिदीबहिनीहरू धेरै हुनुहुन्छ नि त अहिले, कतैबाट यदि सहयोग मिलिरहेको छैन अथवा लिगल स्ट्याटस के हुन्छ, त्यसले धेरै खरो परो परिरहेको हुन्छ। अब कसैले चाहिँ एकदम धेरै पैसा खर्च गर्ने होइन। यो बेलामा चाहिँ पहिलो वर्ष चाहिँ मैले उपचार क्रममा चाहिँ के देख्छु भन्दाखेरि जसको पहिला डिप्रेसन छ उनीहरू प्रेग्नेन्ट भयो भने चाहिँ तपाईँहरूको त्यो बेलामा हुन सक्ने सम्भावना हुनसक्छ है। सो हामी चाहिँ सतर्क हुनुपर्छ। अब कसैले प्रायः जसोमा चाहिँ अब कतिमा थेरापीमा मात्र बस्छन्, औषधि खाँदा पनि हुन्छ, औषधि सेफली नै हुन्छ त्यसले झन् झन् आमाको मन राम्रो भयो भने बच्चा पनि राम्रो हुन्छ क्या सबै कुरामा। र कति चाहिँ थेरापीमा जानुहुन्छ र त्यसरी सतर्क गराउँछु कि। अनि त्यसपछि यो पहिलो वर्ष बच्चा भएकोमा चाहिँ मेजर डिसिसन, घर किन्ने, जागिर चेन्ज गर्ने अथवा डिभोर्स फाइल गर्ने, झगडा गर्ने केही नगर। पहिलो वर्ष चाहिँ सर्भाइभल हो, बच्चा र तिमी धेरै स्ट्रेस एड नगरिकन आफ्नो र बच्चाको ख्याल राख्नेमा गर, वरिपरिबाट सपोर्ट माग, गफ गर भनेर चाहिँ मैले हरेकचोटि चाहिँ भनिरहेको हुन्छु कि यो हरेकचोटि एकदम सबैजनाले थाहा पाउने कुरा पर्ने कुरा चाहिँ हामी जो कोहीलाई पनि यो रोग लाग्न सक्छ, जटिल होइन, र निको हुन्छ, तर त्यो बेलामा सपोर्ट भएन भने एकदम नराम्रो कुराहरू पनि आउन सक्छ। तपाईँहरू सबैजनालाई चाहिँ वरिपरि घरमा छोरीहरू, बुहारीहरू हुन्छ नि, श्रीमती, बहिनी, दिदी कोही चाहिँ नि गर्भवती हुनुहुन्छ भने के भइरहेको छ, कहीँ यो रोग त लाग्न लागेको छैन, यो भनेको चाहिँ नि हाम्रो मस्तिष्कको रोग हो के। यो धेरै स्ट्रेस भयो भने, धेरै दुर्व्यवहार हिंसा भयो भने, कसैले नराम्रो गरिरहेको छ भने त्यस्तोहरू भयो भने चाहिँ अझ बढी हुन्छ कि। अनि पहिला पहिला अब हामी कसैलाई थाहा हुँदैन को कसको के केबाट आएका हुन्छन्, के के हिंसा दुर्व्यवहारहरू भएको छ कि कतैतिर कहिले, त्यो हिसाबले पनि हामीले सपोर्ट, त्यो सबै कुराले सपोर्ट गर्नु एकदमै जरुरी छ। यो चाहिँ हाम्रो एकदम अनट्रिटेड के यो डिप्रेसन, एन्जाइटी। अनि बच्चाहरूको धेरै डिमान्ड छ, एउटा बच्चा पायो फेरि अर्को पायो, अर्को पायो भने त्यो बच्चा आमालाई चाहिँ सधैँ आफूलाई जे पाए त्यही गर्ने सोची कहिलेकाहीँ देखिन्छ नि आमाले बच्चालाई पनि लिएर गएको कति कुराहरू। यो चाहिँ नि ट्रिट नगरेर, उपचार नगरेर, उपचार गऱ्यो भने निको हुन्छ, अगाडि बढाउन सकिन्छ। सहयोगमा कृपया तपाईँहरू पनि आफूलाई सहयोग लिनु होला है। यस्तो यो सफर गरेर चाहिँ नबस्नु होला। वरिपरि श्रीमतीलाई, आफ्नो घरमा भएको छोरी बुहारी सबैजनालाई चाहिँ नि, दिदीबहिनी आफ्नो पनि होइन, भाउजूलाई कति कुराहरूमा चाहिँ सपोर्ट गर्नु होला। यो एकदमै निको हुन्छ, तर एकदम जटिल छ क्या यो समस्या। कति भाइ बहिनीहरूले भन्नुभयो, मैले पहिला पहिला पनि भिडियो बनाएको छु, पहिला पहिलाको भिडियोमा पनि हेर्दा हुन्छ। यो घरिघरि हुनसक्छ र पछि यो उपचार चाहिँ गऱ्यो भने निको हुन्छ है त। आफूलाई ख्याल राख्नु होला। अनि तपाईँलाई त्यस्तो नराम्रो सोचाइरहेको छ भने र हस्पिटलै जानुहोस् है, लोकल क्राइसिस नम्बरमा फोन गर्नु। नेपालको 1166 हो। अब तपाईँ जुन ठाउँमा बस्नुभएको छ त्यहाँको लोकल क्राइसिस नम्बरमा, मेन्टल हेल्थ सेन्टरमा अथवा जहाँ पनि फोन गरेर डक्टरसँगै कुरा गर्नु। गएको बेलामा बच्चाकै डक्टरकोमा जाँदाखेरि मलाई यस्तो भइरहेछ, के गर्ने होला भनेर उनीहरूले एरेन्ज गरिदिन्छन्, सपोर्ट गर्छन्। वरिपरि ग्रुप हुन्छ, जहाँ पनि आफूलाई सहयोगले माग्न नहिचकिचाउनु। ए म आफैले गर्न सक्नुपर्छ। अब सबै हाम्रोमा चाहिँ नि आमाहरूले के भन्नुहुन्छ, ए हाम्रो पालामा नि यस्तो भएको थियो, यस्तो भएको थियो, यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ भनेर प्याच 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 भनिदिनुहुन्छ। उनीहरूलाई त्यो भन्यो भने अर्को मान्छेलाई के त्यो डिप्रेसन भएको बेलामा, त्यो मन कमलो भएको बेलामा त्यो हरेक कुराले चाहिँ छुन्छ कि, अनि त्यसले झन् चाहिँ नराम्रो असर गर्छ होइन। त्यो बेलामा चाहिँ नि तपाईँहरूले यस्तो बुहारीले अथवा छोरीले, श्रीमतीले केही कुरा वास्ता गरेको छैन, राम्रो केही गरेको छैन, पहिलाभन्दा व्यवहार चेन्ज भएको छ भने उनीहरूलाई ए यस्तो नगर्ने उस्तो नगर्ने गाली गर्नुभन्दा नि यसलाई के भयो, फरक पऱ्यो, के हो, उपचार चाहियो कि के नराम्रो सोचिरहेको छ, के भइरहेछ, यो त कतै यस्तो अवस्थामा पुग्यो कि भनेर सम्झेर सतर्क भएर चाहिँ उनीहरूलाई उपचार गराउनतिर लाग्नु होला है। तपाईँसँग झगडा गरिरहेको छ, सानो सानो कुरामा न्यु खोजिरहेको छ, यो भएन त्यो भएन भनिरहेको छ, रिस उठ्ने कुराहरू गरिरहेको छ, पहिला गर्नुपर्ने कुरा गरेको छैन, नराम्रो कुराहरू इम्पल्सिभली छ नि, पैसा धेरै खर्च गरेको छ अथवा यो गरेको छ कि अहिले किन केही नगर, बच्चा र तिम्रो आफ्नो ख्याल गर, हामी यहीँ छु भनेर आफूले सक्दो सहयोग गरेर उसलाई आराम दिन लगाएर अनि उसको चाहिँ नि ख्याल गर्नु होला। यो चाहिँ नि एकदमै हामीले जति भने पनि यति सिरियसली छ कि यो कुराहरू तपाईँको र बच्चाको ज्यान बच्न, बच्चा तपाईँको श्रीमतीको, तपाईँको आफ्नो पार्टनरको, दिदीको, छोरीको, बुहारीको ज्यान जोखिममा हुन्छ कि यो एकदमै। अनि बाउहरूको पनि त्यस्तो हुनसक्छ है, बाउहरूको आर्थिक अवस्था कमजोर छ भने मैले के गर्न सकिनँ भने, पहिला डिप्रेसन छ भने, पहिला हिंसा दुर्व्यवहार भएको छ भने सबै कुराले फरक पर्छ कि कस्तो खालको छ, यसो केटाहरूमा पनि हिंसा हुनसक्छ होइन, त्यो कुराहरूले पनि फरक पार्छ। त्यो कुराहरू चाहिँ याद गर्नु है त। कृपया हेल्प लिनु होला।